यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलि पुस्तकमा राखेर ढोग्ने। श्री स्वस्थानी परमेश्वर्यै नमः। म अब 19औं अध्यायको कथा वाचन गर्दैछु। एकोनविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहेँ, अब मर्त्यमण्डलका कुरा भन्दछु। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। त्यहाँ ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण र नाना शास्त्रहरूको अभ्यास र आफ्ना ब्रह्म कर्ममा रहेका थिए। यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण अति गरिब थिए। गरिब भए पनि ती ब्राह्मणलाई लोभ थिएन, आफ्नो कर्म छोड्दैनथे, झुटो बोल्दैनथे। कि तिनकी सती नाउँकी ब्राह्मणी थिइन्। स्त्री पुरुष बहुतै मिलेका थिए। तिनीहरूले घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाए। एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी ब्राह्मणीसित भने, हे प्रिय, हाम्रा घरमा सम्पत्ति छैन, यसैले दुःख पाउँछौँ। अब सम्पत्ति कमाउन सिद्धि गणेशको सेवा गरौँ भने दुवै स्त्री पुरुषले 8-8 दिनमा मङ्गलबारका बिहानी पख महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरी सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। तब एक दिन सिद्धि गणेश प्रसन्न भएर आफ्नो दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवादेखि म खुसी भएँ, जे इच्छा छ वरदान ल्याऊ भने गणेशले आज्ञा गरेको सुन्दा शिवभट्ट ब्राह्मणले साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे गणनायक, अरू के वरदान मागौँ? पूर्वजन्ममा दान नगरेको हुनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाइरहेछौँ। सम्पत्ति कमाउनको इच्छाले तपाईँको सेवा गरिरहेका छौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गणेशजीले, हे शिवभट्ट, आजका 8 दिनमा मङ्गलबारको बिहानी पख यहाँ आई यसै गरी मेरो पूजा गर्नु। त्यसबेला मेरा अगाडि जे देखाउला त्यो आफ्ना घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिन पुगेपछि माथिबाट छोपेको तसला उगारी हेर्नु, सुन भइरहनेछ अनि सम्पत्ति पाई खुसी हौला। तिमीलाई सम्पत्ति होस् भनी वरदान दिई घर जाऊ भन्नुभयो। गणेशले आज्ञा गरेको सुनि दुवै दम्पतिले आनन्द मानी गणेशलाई प्रणाम गरी आफ्नो घर फिरे। सिद्धिविनायक पनि अन्तर्ध्यान हुनुभयो। 8 दिनपछि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिई ती दुवै दम्पति सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको अगाडि एउटा लड्डु देखे। सधैँका झैँ पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी तसलाले नै छोपिदिए। 4 दिन पुगेर उगारी हेर्दा सुनको लड्डु भइरहेको देखेर खुसी भई यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाई खुसी भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि आफ्नै स्त्रीसित भने, हे सती, पूर्वजन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पायौँ। सिद्धिविनायकका कृपाले सम्पत्ति पाई धनी भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौँला, यसकारण दान धर्म गर्दै गरौँ भने दुवै स्त्रीपुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहर अर्थात् विष्णु र शिवजीको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति बढ्दै गयो। त्योदेखि एक दिन उनले आफ्नै स्त्रीसित भने, हे सती, हाम्रा सन्तान छैनन्, वृद्ध अवस्था भयो, सम्पत्ति मात्र भएर के गर्नु, को रक्षा गरिदेला, सन्तानका निम्ति फेरि सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हवस् भनी ऐका चाहिँ 8-8 दिनमा मङ्गलबारको बिहानी पख दुवै दम्पतिले सिद्धि गणेशको सेवा गर्न लागे। तिनले सेवा गरेको देखि सिद्धि गणेश खुसी भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देख्दा म खुसी भएँ, वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। त्यो सुनेर ती दुवै दम्पतिले अञ्जली बाँधी, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले हामीले सम्पत्ति पायौँ, तर हाम्रा सन्तान छैनन्, त्यो सम्पत्ति कसले रक्षा गरिदेला, सन्तान हुने वर दिनुहोस् भनी बिन्ती गरे। त्यो सुनेर सिद्धि गणेश आए गर्नुहुन्छ, आजको आठौँ दिन मङ्गलबारमा यसै गरी आई पूजा गर्नु र त्यस बेलामा एक गाई आई तिम्रो मुखमा हेरी रहलिन्, तिमीले पनि गाईको मुखमा हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउनिन् र त्यो गोबर भूमिमा पर्न नपाउँदै थापी घर लगी तसलामा राखी माथिबाट तसलेले छोपिदिनु। त्यस गोबरदेखि कन्या उत्पन्न भइरहन्, पुत्र भने तिमीले राखेको छैन। त्यति गणेशले आयो गरेपछि शिवभट्ट र सतीले हर्ष भनी मनमा हर्ष मानी साष्टाङ्ग प्रणाम गरी घर फर्के। अनि 8 दिन पुग्यो र मङ्गलबारका दिन बिहानी पख पूजाको सामग्री लिवे दुवै स्त्री पुरुष गणेशको स्थानमा गएर सिद्धि गणेशको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्योदेखि गणेशको पूजा गरी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन् र शिवभट्टले त्यो गोबर भूमिमा पर्न नपाउँदैमा चाँडै हातमा थापी सिद्धि गणेशलाई प्रदक्षिणा गरी दुवै स्त्री पुरुषले घर गई त्यो गोबर तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन पुग्यो र माथिबाट छोपेको तसला उगारी हेर्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेकी देखे। कस्ती कन्या भने मध्याह्न कालमा सूर्यको जस्तो तेज भएकी, गरुडको जस्तो केश भएकी, मृगका जस्ता आँखा भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्ता हात भएकी, सिंह जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो जङ्गा भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, यस्तै परम सुन्दरी कन्यालाई देखि दुवै स्त्री पुरुषले खुसी भई तसलादेखि झिकी बहुतै हिफाजतसित पाले। त्यस बालिकालाई दुध भएन र फेरि मङ्गलबारका बिहानी पख सिद्धिविनायकका स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई, हे ब्राह्मण ब्राह्मणी, जे इच्छा छ भन भनी आज्ञा गर्नुभयो। शिवभट्ट ब्राह्मण भन्छन्, हे गणेशजी, तपाईँका कृपाले सम्पत्ति पनि भयो, सन्तान पनि भयो, त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आइरहेको छु। यति शिवभट्टले भनेको कुरा सुनि त्यस शिशुलाई दुध दिएँ भनी गणेश अन्तर्ध्यान हुनुभयो। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी होस् भनी घर फिरे। सती ब्राह्मणीले घरमा आई आफ्ना स्तन निचोरी हेर्दा त दुध आयो र त्यस शिशुलाई दुध पिउन दिई बढाइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा तिनीहरूलाई पनि आनन्द भयो। आफ्ना मर्यादाले ब्राह्मणहरूलाई डाकी विधिसित न्वारन गराए। ब्राह्मणहरूले शिवभट्ट गाईका गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाम गोमयाबाट गोमा भयो भनी नाम राखी यो भाग्यमानी हुनेछ, सबै लोकले मान्ने छन् भने। यति ब्राह्मणहरूले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए र ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। अनि पछि कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढ्दै गई 5 वर्षकी भइन्। सधैँ दुवै स्त्री पुरुषले, हे पुत्री गोमा, हामी स्नान गरी आउँछौँ, तैँले पूजा गर्ने अक्षता केलाई राखेस् भनी अराई गङ्गामा गई उहाँ स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि द्रव्य दान गरी घर आउँथे। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दान गर्दा इन्द्रको सहर अमरावती काम्न थाल्यो। इन्द्रले डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाउँको एक सहर छ, त्यहाँ शिवभट्ट नाउँ भएका एक ब्राह्मण, सती नाउँकी एक ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले तपाईँका पुत्र गणेशको सेवा गर्दा उनले खुसी भई असङ्ख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मण सम्पत्ति पाएपछि नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँछन्। तिनले दान धर्म गर्दा अमरावती थर्कन थालो। हे करुणानिधान, अर्को कुरा के भने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरी गणेशले सबै लक्षण युक्त भएकी अत्यन्त राम्री पुत्री वरदान दिए। हे प्रभु, रक्षा गर्नुहोस्। तपाईँले रक्षा नगरे अमरावतीदेखि मैले निक्लनु पर्नेछ। यति इन्द्रका वचन सुनि श्री महादेव आए गर्नु छ, हे इन्द्र नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ। त्यो सुनि हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्र अमरावती गए। अनि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निम्ति जटा मुकुटधारी भिक्षुको रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाउँदै शरीरमा भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गई भिक्षा माग्नुभयो। गोमा ब्राह्मणी आफ्ना बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्। धेरै बेरपछि मेरा बाबा महतारी गङ्गामा स्नान गर्नु जानुभएको छ, म अक्षता केलाउँदैछु, एकैछिन पर्खनुहुन्छ कि भिक्षा दिने कोही छैन भनी पर्खाइराखिन्। अक्षता केलाइसके भिक्षा लिई भिक्षुक रूप श्री महादेवका पासमा आई, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला, भिक्षा लिनुहोस् भनिन्। त्यो सुनेर भिक्षुक रूप श्री महादेव आए गर्नुहुन्छ, हे ब्राह्मण कन्या, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आएस्, त्यो भिक्षा म लिन्न, दिने भए तेरा बाबाको पूजा गर्न केलाइराखेको अक्षता दे। र त्यो सुनेर गोमाले लिने भए यही ल्याऊ, नलिने भए अक्षता त दिन्न भनेर गोमाले भन्दी भइन्। त्यो सुनेपछि महादेवले, हे पापिष्ट ब्राह्मण कुमारी, तैँले अहङ्कारले मलाई भिक्षा दिनेस्, यसैले तँलाई श्राप दिन्छु, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्, फेरि तेरा बाबा महतारीले दुःखले सिद्धि गणेशको सेवा गरी कमाइराखेको सम्पत्तिको पनि नाश होस्, फेरि तँलाई पनि अनेक तरहका तरहका दुःख परुन्, फेरि तेरा बाबा महतारी पनि चाँडै मरिजाउन्, यति चार कुला तँलाई श्राप दिएँ भनी त्यो भिक्षा नलिई बाहिर आएर उहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं गोमयोत्पत्तिर्नाम एकोनविंशोऽध्याय। सबैले पुष्पाञ्जलि लिई हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुष्पाञ्जलि स्वस्थानी मातालाई अर्पण गर्ने। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।